रेणुले पनि हैन मधु र बसन्तीको बिहे गराउने हो गराउने, इन्द्रले पनि हैन मधु र बसन्तीको बिहे गराउने हो गराउने भनेर भनिरहेको छ है। त्यस्तो नराम्रो चाहिँ भनेको छैनन् अहिलेसम्म है। Hi guys, welcome back to my new review video. आज पनि मैले नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। साथीहरू, भाग 83 चाहिँ आइसकेको छ सहरिया बुहारीको, अनि नयाँ एपिसोड चाहिँ आइसकेको छ। अनि कतिपय साथीहरूले त हेरिसक्नु भएको होला हैन, अनि नहेरेको साथीलाई पनि म के भन्न चाहन्छु भन्दाखेरिमा अनि तपाईँहरू चाहिँ गएर हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। अनि अब चाहिँ साथीहरू हैन, हामी चाहिँ कति पनि ढिला नगरिकन अनि सहरीया बुहारी भाग 63को चाहिँ हामी रिभ्यूतर्फ लागौँ। अनि के के भएको छ त सहरीया बुहारी भाग 63मा भन्ने कुराहरू तपाईँले याद गर्नुभएको होला कि 82 भागमा चाहिँ के भएको थियो भन्दाखेरिमा अनि मधु र बसन्ते चाहिँ उताबाट आइरहेका हुन्छन् हैन, घरतिर आइरहेका हुन्छन् बिस्तारै बिस्तारै हैन। अनि अब बसन्ते चाहिँ बिमारी छ नि त, अनि पहिलोपटक रक्सी खाएको कारणले गर्दा चाहिँ ऊ एकदम बिमारी भएको हुन्छ। अनि त्यही बिमारी भएको बेलामा चाहिँ उनीहरू चाहिँ बिस्तारै आइरहेका हुन्छन्। अनि यता घरमा चाहिँ त्यो इन्द्रले चाहिँ बसन्तेको आमालाई चाहिँ एउटा हतियार बनाएको हुन्छ। कस्तो हतियार भन्दाखेरिमा अनि मैले एक्लै चाहिँ मधु र बसन्तीको सम्बन्धलाई छुटाउन सक्दैन, मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरिमा यसको आमालाई चाहिँ हतियार बनाउनु पर्यो, फकाउनु पर्यो हैन भनेर चाहिँ उसले चाहिँ कहिले भाँडा माझिदिने, कहिले चाहिँ पैसा दिन्छु भन्ने, कहिले चाहिँ मेरो आमा जस्तै लाग्यो तपाईँ भन्ने जस्ता कुराहरू चाहिँ उसले गरेको हुन्छ है। अनि बसन्तीको आमालाई चाहिँ आमा म तपाईँको भाँडाकुँडी म धोइदिन्छु अनि मलाई आफ्नै छोरा सम्झिनुहोस्, बरु तपाईँ भित्र गएर कालो चिया बनाउनुहोस् अनि भनेको हुन्छ। अनि उसले चाहिँ भाँडा माझ्दै हुन्छ। उनीहरू अब माझ्दै गरेको अवस्थामा चाहिँ मधु र बसन्ती चाहिँ बिस्तारै आइरहेका हुन्छन् र एक्कासी हैन घरमा चाहिँ उनीहरूको जम्का भेट हुन्छ साथीहरू। अनि जम्का भेट भइसकेपछि अनि मधुले डाइरेक्ट भन्छ कि त हाम्रो घरमा किन बसेको आए, किन छस् त हाम्रो घरमा, के कारणले छस् त, किन आइस् त हाम्रो घरमा अनि भनेर चाहिँ यसरी भन्छ। अनि भनिसकेपछि हैन अनि झ्याप्प लाएर त्यो इन्द्रलाई त्यसको कलरमा हैन कपडा समातेर उसलाई चाहिँ टोयलेटको पछाडि लगेर हैन, सानो सानो घर हुन्छ साथीहरू हैन, त्यो घर पछाडि लगेर अनि एक झ्याप्पु हैन हातले झप्काइदिन्छ कि हैन, अनि झापड लगाइदिन्छ साथीहरू। अनि झापड लगाइदिइसकेपछि अनि भन्छ त हाम्रो घरमा किन आएको, अनि मधु र बसन्तीको सम्बन्धलाई एक्लै छुटाउन नसकिने भयो अनि भन्ने ठानेर तैँले चाहिँ बसन्तीको सोझी आमालाई चाहिँ तैँले हतियार बनाउन खोजेको अनि भनेर चाहिँ यसरी भन्छ। अनि त्यस पछाडि इन्द्रले भन्छ कि मधु तिमीले चाहिँ कुरै नबुझिकन अनि मलाई तिमीले झापड हान्दैछौ, मलाई तिमीले नराम्रो मान्दैछौ, अनि त्यस्तो कुरा होइन, अनि एक दिन तिमीले दुःख पाउनेछौ कि अनि मलाई याद गर्नेछौ तिमीले अनि भनेर चाहिँ भन्छ। अनि तिमीले चाहिँ अहिले बसन्तीको कुरा सुनेर चाहिँ मलाई तिमीले नराम्रो मान्दैछौ, तिमीले एक दिन पस्ताउनेछौ अनि बसन्तीको हरेक ती काला करतुत प्रमाणहरू मसँग छ अनि भनेको हुन्छ। अब त्यो काला करतुत प्रमाण भनेको चाहिँ रक्सी चाहिँ पिलायो साथीहरू, त्यसले चाहिँ हैन एउटा भट्टीमा लगेर चाहिँ पिलायो। अब पिलाइसकेपछि अनि एउटा एक्टिङ गर्नुहोस् अनि भनेर भनेको थियो, याद हुनसक्छ तपाईँहरूलाई, एक्टिङ गर्नुहोस् भनेर चाहिँ भनेको थियो। त्यो एक्टिङ गरेको अनुसारमा चाहिँ उसले चाहिँ भिडियो बनाएको हुन्छ। अनि मधुलाई चाहिँ तपाईँले माया गर्दैन भन्नुहोस् अनि भनेर भनेको हुन्छ। अनि बसन्तीले पनि त्यही भनिदिन्छ हैन, म माया गर्दैन भनेर एक्टिङमा भनेको हुन्छ हैन। त्यस्ता त्यस्ता कुराहरूको चाहिँ त्यसले भिडियो बनाएको छ, त्यही नै प्रमाण हो अनि भन्ने चाहिँ भनेको होला हैन। अनि त्यही सानोतिनो प्रमाण त होइन, सबै कुरा चाहिँ मधुले बुझिसकेकी छ, त्यसमा चाहिँ आपत्ति कुनै पनि छैन कि अब मधुले चाहिँ नराम्रो मान्ने भन्ने कुरा छैन। मधुले बसन्तलाई कति धेरै माया गर्छ है, अनि एक अर्को दुईजनाको माया एकदम उ छ कि गाढा छ है। अनि उनीहरूको मायालाई छुटाउनको लागि त हैन कोहीले पनि सक्दैन, छुटाउनै सक्दैन कसैले पनि हैन। अनि त्यो इन्द्र भन्ने त सामान्य कुरा नै हो साथीहरू है। इन्द्र चाहिँ एकदमै रिसाएर त्यहाँबाट चाहिँ यस्तो गरेर चाहिँ त्यो हैन अनि जान्छ कि इन्द्र चाहिँ। अनि मधुले चाहिँ एक झापड दिइसकेपछि हैन त्यसलाई चाहिँ एकदम रिस उठ्यो हैन साथीहरू। अनि रिस उठिसकेपछि यस्तो गर्छ कि यस्तो गर्छ हैन, या गर्छ होइन साथीहरू। अनि त्यस्तो गरेर चाहिँ त्यो इन्द्र चाहिँ त्यहाँबाट जान्छ। अनि गइसकेपछि अब मधु र बसन्तीहरू चाहिँ आफ्नो घरमा जान्छन्। अनि उनीहरू पनि जाने पाल हुन्छ। अनि त्यस पछाडि बसन्तेको आमा पनि उताबाट चाहिँ कालो चाय होइन, कालो चिया लिएर चाहिँ बाहिर निस्किँदै हुन्छ। अनि त्यस पछाडि बसन्तेको आमाले चाहिँ बसन्ते र मधुलाई देखेर चाहिँ अचम्म मान्छे। अनि ए तिमीहरू आयौ त अनि भनेर चाहिँ भन्छ। अनि भनिसकेपछि हो आमा हामी आयौँ भनेर भन्छन्, दुवैले भन्छन्। अनि भनिसकेपछि अनि बाबु त सन्चो भइस् अनि निको भइस् भनेर भन्छ। अनि अँ म निको भएँ आमा अनि भनेर भन्छ। अनि भनिसकेपछि ए राम्रो भएछ अनि भनेर भन्छ। अनि त्यसपछि त्यति कुरा मात्रै गर्छ त्यसले होइन। अनि त्यस पछाडि इन्द्रलाई हेर्छ, त्यो भाँडा धुन लागेको त्यो इन्द्रलाई हेर्छ। ओहो त्यहाँ भाँडा धुने ठाउँमा त इन्द्र छैन, कहाँ गएछ इन्द्र अनि भनेर भन्छ। अनि इन्द्र बाबु त रहन्छन्, कहाँ गएछन् इन्द्र बाबु अनि भनेर इन्द्र बाबु इन्द्र बाबु इन्द्र बाबु भनेर चाहिँ यसरी बोलाउँछ। अब मधुले एक झापड दिएर त्यसलाई पठाइसकेकी छे। अब त्यो इन्द्र आउने कुरो भएन साथीहरू होइन। अनि त्यस पछाडि मधुले भन्छ कि अनि आमा अनि त्यो को को त्यस्तो मान्छेलाई पनि तपाईँले अनि किन सम्झिनु भएको, अनि घरमा चाहिँ छोरो अनि निको भएर आएको छ, तपाईँलाई त्यसको केही मतलबै छैन, तर पनि तपाईँले चाहिँ त्यो इन्द्रलाई चाहिँ आफ्नो छोरा जस्तो मान्नु भएको छ अनि भनेर चाहिँ मधुले भनिदिन्छ। अनि त्यस पछाडि त्यस्तो होइन मधु, अनि ऊ पनि त मेरो एउटा छोरा सम्मानको मान्छे हो, अनि बसन्ते जस्तै हो ऊ पनि भनेर भन्छ। अनि त्यस पछाडि बसन्तीले भन्छ कि छोड्नुहोस् आमा यी कुराहरू, अनि तपाईँले चाहिँ यदि इन्द्रलाई आफ्नो छोरा जस्तै मान्ने हो भने अनि यही घरमा तपाईँले राख्न चाहनुहुन्छ भने अनि राख्नुहोस्, अनि तर मलाई छोरा नमान्नुहोस् तपाईँले, अनि म जान्छु, अनि नत्र भने मलाई यदि छोरा मानेर आफ्नै छोरा मानेर राख्ने हो भनेपछि म त तपाईँकै छोरा हुँ, अनि आफ्नै छोरा जस्तो मानेर मलाई राख्ने हो भनेपछि म बस्छु, तर त्यो इन्द्रलाई चाहिँ छोरा मान्नु हुँदैन तपाईँले अनि भनेर चाहिँ यसरी जवाब दिन्छ साथीहरू है। अनि जवाब दिइसकेपछि अनि कडा स्वरमा भनेको हुन्छ बसन्तेले। अनि आमाले भन्छ कि बसन्ते त हस्पिटल गएको होस् कि त आमासँग ठुल्ठुला कुरा गर्न सिक्न गएको होस् भनेर चाहिँ भनिदिन्छ। बिरामी मान्छे भएर आमासँग ठुल्ठुला कुरा गर्ने हो तैँले अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि भनिसकेपछि अनि तपाईँले चाहिँ जे कुराले चाहिँ मलाई बिमारी बनायो त्यो कुरालाई तपाईँले घृणा गर्नुपर्ने हो आमा, तर तपाईँले त्यसलाई चाहिँ संरक्षण गरेर राख्नुभयो भनेको छ। अब जुन कुराले बिमारी बनायो भन्दाखेरिमा चाहिँ हुन त रक्सीले बनायो, तर रक्सी पिलाउने मान्छे को भन्दाखेरिमा इन्द्रिय हो नि त। इन्द्रिय भनेको को भनेपछि एउटा चाहिँ बिरामी बनाउने मान्छे हो होइन। अनि त्यो मान्छेलाई चाहिँ घृणा गर्नुपर्ने, मतलब कि त्यसलाई चाहिँ गाली गर्नुपर्ने हो, तैँले यस्तो किन गरेको मेरो छोरालाई, अनि तैँले रक्सी नपिलाउनु पर्ने थियो, मबाट तैँले मलाई भनिस् कि तैँले घुम्न जाने हो आमा भनेर भनिस्, तर मेरो छोरालाई तैँले चाहिँ रक्सी पिलाउनको लागि गएको रहेछस् अनि लगेको रहेछस् अनि भनेर चाहिँ भन्नुपर्ने हो, तर चाहिँ त्यस्तो भनेको पाएनौँ होइन साथीहरू, त्यो साथीहरू। अनि त्यस पछाडि अनि त्यो चाहिँ भन्छ कसले, अनि बसन्तेको आमाले भन्छ। भनिसकेपछि मधुले भन्छ कि बसन्ते तपाईँ अब नकराउनुहोस् अनि आमासँग ठुल्ठुलो स्वरले नबोल्नुहोस् अनि भनेर चाहिँ भन्छ। भनिसकेपछि साथीहरू अनि मधुले भन्छ कि आमा तपाईँ त मभन्दा पाखो मान्छे हुनुहुँदो रहेछ अथवा हुनुहुन्छ पनि, अनि तर मभन्दा पनि तपाईँसँग त धेरै ज्ञान छ, बुद्धि छ, विवेक छ, तर पनि तपाईँले त अनि को मान्छेलाई कस्तो व्यवहार गर्ने र को मान्छेलाई कस्तो गर्ने भन्ने कुरा पनि तपाईँलाई थाहा रहन्छ अनि आमा भनेर चाहिँ भन्छ। भनिसकेपछि अनि भयो मधु, तिमी पनि बसन्तेको कुरालाई होमा हो मिलाउने काम चाहिँ नगर, अनि मलाई नराम्रो बनाउने काम नगर, मैले बुझेको सबै कुराहरू मैले बुझेको छु अनि भनेर चाहिँ भन्छ। अनि भनिसकेपछि यो बसन्ते त अनि मसँग ठुला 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 कुरा गर्छ, बसन्ते त मसँग ठुला ठुला कुराकानी गर्छ अनि भनेर चाहिँ भन्छे बसन्तेको आमाले। भनिसकेपछि मधुले भन्छ कि आमा तपाईँलाई लागेको होला कि बसन्ते हस्पिटल नगएर अन्त कतै गएको जस्तो लाग्यो तपाईँलाई अनि भनेर चाहिँ भन्छ मधुले। हो मधु, मलाई त यो बसन्ते बिरामी भएर आएको जस्तो लागेको छैन मलाई, अनि यो चाहिँ अन्त कतै गएको जस्तो लाग्यो अनि। अनि तपाईँलाई त पक्कै पनि बसन्ते चाहिँ भट्टीमा गएर आएको जस्तो लागेको होला, अनि रक्सी खाएर आएको जस्तो लागेको होला अनि आमा भनेर चाहिँ भन्छ। अनि त्यसरी हो मलाई त्यस्तै लागेको छ, यो बसन्ते चाहिँ भट्टीमा गएर जाँड खाएर आएको जस्तो मलाई लागिरहेको छ अनि भनेर चाहिँ बसन्तेको आमाले चाहिँ जवाब दिन्छ है साथीहरू। त्यसपछि बसन्तेको आमाले भन्छ कि बिरामी मान्छे भएर बिरामी भएर बस त बसन्ते, अनि बरु त यतातिर बस अनि सुत अनि भन्छ बसन्तेको आमाले। अनि बरु म अब जान्छु कि दियोर बाबुको घरमा जान्छु भन्छ। साथीहरू हेर्नुहोस् त होइन, अघिसम्म होइन अनि इन्द्रेको चाहिँ चासो गरेर बस्यो त्यो आइमाई है। अनि छोरा आयो, छोरोसँग हल्का फुल्का गन्थन गरिसकेपछि, कुराकानी गरिसकेपछि अब फेरि होइन अनि देवर बाबुको घर जाने गर्छ त्यो होइन, देवर बाबुको घर जान्छु भन्नु थालिसके होइन। अब देवर बाबुसँग गएर चाहिँ होइन नाना थरीका कुराकानीहरू गर्नको लागि जाँदैछ त्यो होइन, मन बिगार्ने होइन त्यस्तो खालको कामहरू गर्न जाँदैछ। ल सुनौँ अब के के हुँदैछ त है त। अनि त्यो चाहिँ भयो होइन। अनि म चाहिँ एकछिन देवर बाबुको घरमा गएर आउँछु भनेर भन्छ। अनि त्यस पछाडि अनि बसन्तीले भन्छ कि किन जाने आमा अनि काकाको घरमा अनि भनेर भन्छ। अनि त्यस पछाडि अनि नजिकको आफन्त भनेकै ती तिनी काका हुन्, काकासँग गएर सरसल्लाह गर्नु परेन अनि तिमीहरूको बिहेको बारेमा अनि भनेर चाहिँ भन्छ। हल्का राम्रो कुरा गरे जस्तो गर्छ। अनि तपाईँ नजानुहोस् आमा एक्लै अनि काकाको घरमा, अनि तपाईँको मन बिगारिदिन सक्छ, अनि त्यो काकाले चाहिँ बिगारिदिन सक्छ तपाईँको मन चाहिँ, तपाईँ एक्लै नजानुहोस्, मधुलाई पनि लिएर जानुहोस् अनि भनेर भन्छ। मधुलाई लगाउनु पर्दैन अनि म एक्लै जान्छु, अनि मेरो मन कसले बिगार्छ र, कसैले बिगार्दैन मेरो मन। अनि मैले आफ्नो मनदेखि नै मधुलाई चाहिँ मैले आफ्नो बुहारी स्वीकारिसकेको छु, मानिसकेको छु, मेरो मन कसैले बिगार्दैन, तिम्रो ढुक्क भएर बस, देवर बाबुको घरमा गएर कुराकानी गर्छु भनेर भन्छ। त्यसो भए जानुहोस् न त आमा, अब बिहेको कुराकानी रहेछ, जानुहोस् अनि काकाको घरमा गएर कुराकानी गर्नुहोस् अनि भनेर चाहिँ भन्छ। अब त्यो पनि ठिकै हो, अब होइन बिहे भन्ने कुरा राम्रै कुरा हो, अब कुराकानी गर्नको लागि त जानु पनि पर्यो भनेर चाहिँ अनि भन्छन् है। बसन्तेको आमा चाहिँ आफ्नो देवर बाबुको घरमा चाहिँ गइहाल्छ साथीहरू। गइसकेपछि चाहिँ अनि मधु र बसन्ते चाहिँ उताबाट आएका हुन्छन् होइन, हस्पिटलदेखि आएका हुन्छन्। अब बिरामी मान्छे बसन्ते चाहिँ होइन अनि थकाइ लागेको होला भनेर चाहिँ मधुले भन्छ कि बस्नुहोस् अनि भनेर चाहिँ भन्छ। अनि दुवैजना चाहिँ बस्छन् होइन। बसिसकेपछि हामीलाई देखाइन्छ साथीहरू, कहाँ देखाइन्छ भन्दाखेरिमा त्यो इन्द्रे र अनि कबीलाई देखाइन्छ। कबी भनेको चाहिँ काका हो है। अनि त्यस पछाडि अनि इन्द्रे चाहिँ है साथीहरू, इन्द्रे चाहिँ उताबाट आइरहेको हुन्छ अनि काका चाहिँ उताबाट आइरहेको हुन्छ। उनी दुईवटाको चाहिँ एउटा बाटोमा चाहिँ भेट हुन्छ साथीहरू। भेट भइसकेपछि अनि उसले भन्छ, अनि कबीरले भन्छ कि अनि इन्द्रे कस्तो भइरहेको छ त अनि प्लानिङहरू भनेर चाहिँ भन्छ। प्लानिङहरू त एकदम ठिक भइरहेको छ, सब राम्रो भइरहेको छ, हामीले भनेको जस्तै भइरहेको छ प्लानिङ। अनि अब चाहिँ हामीले मधु र बसन्तीको चाहिँ बिहे गर्नेको तयारी गर्नुपर्छ, बिहे गर्नुपर्छ अब मधु र बसन्तीको चाहिँ अनि भनेर चाहिँ भन्छ। भनिसकेपछि ल ल हुन्छ भनेर चाहिँ भन्छ। अनि सायद अनि तेरो घरमा चाहिँ बसन्तीको आमा चाहिँ आइसकेकी होली, अनि अब हामीले त चाहिँ छिटो छिटो त आफ्नो घरमा जा, बसन्तीको आमा चाहिँ त्यहाँ आइसकेकी होली, हामीले चाहिँ बसन्ती र मधुको बिहे छ, अनि त्यसरी हाम्रो लडाइँ छ, त्यो लडाइँमा अन्तिममा हाम्रो जित हुनुपर्छ, अनि हामीले चाहिँ त्यो बुढीलाई नै हतियार बनाउनुपर्छ अनि भनेर चाहिँ डाइरेक्ट होइन त्यो इन्द्रले चाहिँ भनिदिइहाल्छ। भनिदिइसकेपछि ठिक छ ठिक छ, अनि तैँले त राम्रो कुरा गरिस्, अनि त्यो बुढीलाई नै यानि कि भाउजूलाई नै हामीले चाहिँ हतियार बनाउनु पर्छ भनेर चाहिँ भन्छ। भनिसकेपछि साथीहरू होइन अनि हामीलाई पनि थाहा हुने भयो कि अब बसन्तेको आमालाई नै हतियार बनाउनु रहेछन् होइन भन्ने कुरा चाहिँ थाहा भयो। अनि अर्को कुरा चाहिँ कबे तैँले चाहिँ के गर्नु पर्यो भन्दाखेरिमा अनि बसन्तेको बुवाको भूमिका चाहिँ तैँले निर्वाह गर्नु पर्यो। अनि त चाहिँ भोलि नै मधुको बुवा र आमालाई तैँले भेट्नुपर्छ भनेर चाहिँ भन्छ। अनि मैले कसरी भेट्ने, अनि त्यति सजिलो छैन अनि भन्छ। सजिलोको कुरा नगर, अनि तैँले बाउको भूमिका निर्वाह गर्नुपर्छ भनेर चाहिँ भन्छ। भनिसकेपछि अनि सबै मेसो चाहिँ मैले मिलाइसकेको छु, त चिन्ता नगर, त चाहिँ भोलि चाहिँ जाने काम त गर, भोलि तयारी भएर बस, अनि त चाहिँ मधुको बुवा र आमा तैँले भेट्नुपर्छ जसरी भए पनि भोलि चाहिँ भनेर भन्छ। ल ल हुन्छ अनि भनेर चाहिँ भन्छ। मधु र बसन्तेको र हाम्रो यानि कि मधु बसन्तेको अनि हाम्रो चाहिँ अन्तिम लडाइँमा चाहिँ हाम्रो जित हुनुपर्छ भनेका छन् होइन। हुनसक्छ साथीहरू होइन, तर मलाई चाहिँ कस्तो लागिरहेको भनेपछि होइन, अनि त्यो रेणुले पनि होइन मधु र बसन्तेको बिहे गराउने हो गराउने हो भनेको रहेछ, भनिरहेकी छे होइन। अनि त्यस पछाडि इन्द्रले पनि होइन मधु र बसन्तेको बिहे गराउने हो गराउने भनेर भनिरहेको छ है। त्यस्तो नराम्रो चाहिँ भनेको छैनन् अहिलेसम्म है होइन। उनीहरूले चाहिँ मधु र बसन्तेको बिहे गराउन खोजि नै रहेका छन् होइन। तर अन्तिममा चाहिँ कस्तो खेल हुने हो, जस्तो कि त्यो खेलले चाहिँ मधु र बसन्तेको सम्बन्धलाई चाहिँ बाढ आउन सकोस्, यानि कि समस्या ल्याउन सकोस् होइन। अब त्यस्तो खालको केही खेल खेलेका होलान् उनीहरूले होइन, केही प्लानिङ छ होला लास्टमा चाहिँ, त्यो हामीलाई देखाउँछन् होला साथीहरू होइन। अझै पनि के प्लानिङ खेलेका छन् त भन्ने कुरा चाहिँ अझै पनि प्रष्ट रूपमा चाहिँ प्रष्ट भएको छैन है, त्यहाँसम्म चाहिँ भएको छ साथीहरू। त्यस पछाडि हामीलाई देखाइन्छ कि साथीहरू अनि बसन्तेको आमा चाहिँ आफ्नो देवर बाबुको घरमा गएकी हुन्छ। अनि देवर बाबुको घरमा गइसकेपछि अनि उसले भन्छ कि बाहिरबाट अनि देवर बाबु देवर बाबु भनेर चाहिँ बोलाउँछ। अनि बोलाइसकेपछि भित्रबाट आवाज चाहिँ आउँदैन साथीहरू। नआइसकेपछि अनि उसले भन्छ कि देउरानी बहिनी देउरानी बहिनी भनेर चाहिँ बोलाउँछ। अनि बोलाइसकेपछि त्यो पनि आवाज आउँदैन साथीहरू होइन। अनि त्यस पछाडि अनि भित्रबाट चाहिँ को आउँछ भन्दाखेरिमा शिशिर आउँछ। शिशिर आइसकेपछि किन र अनि ठुली आमै अनि भनेर चाहिँ भन्छ। अनि देवर बाबु कहाँ हुनुहुन्छ अनि शिशिर भनेर भन्छ। अनि बुवा त कता जानुभएको छ कता जानुभएको छ अनि गाउँतिर जानुभएको छ अनि भन्छ होइन। अब कहाँ कहाँ भन्नु त डाँका त अब त्यो डुल्ला हो होइन, डुलिहाल्छ त्यो गाउँघरतिर साथीहरू है। अनि हल्का जिस्केको साथीहरू है। अनि त्यस पछाडि अनि उत्तिखेरमा चाहिँ आउँछ काका भनाउँछ डाँका आउँछ होइन। आइसकेपछि होइन आउँछ। अनि आइसकेपछि अब शिशिरले चाहिँ सबै कुरो थाहा पाउँछ भनेर शिशिरलाई चाहिँ काममा लगाउँछ। के काममा लगाउँछ भन्दाखेरिमा शिशिर अनि मैले चाहिँ एउटा बाँसको हाँगा अथवा बाँसको त्यो एउटा बला जस्तो छ होइन, बाँस चाहिँ मैले निकाल्न सकिनँ है, त गएर त्यो बाँस निकालेर आइज त अनि लिएर आइज, घरमै लिएर आइज भनेर चाहिँ आफ्नो छोरालाई भन्छ। भनिसकेपछि हेत्तेरिका बा पनि त्यही पनि निकाल्न सक्नुहुन्न अनि त मभन्दा बलियो छस् नि त, मैले सकिनँ नि त भनेर भन्छ। ल ल हुन्छ बुवा भनेर चाहिँ त्यो चाहिँ शिशिर चाहिँ गइहाल्छ। अब गइसकेपछि अब सजिलो हुने भयो उसलाई कुराकानी गर्न भाउजूसँग। अनि भन्नुहोस् भाउजू के कामले आउनु भएको थियो अनि भनेर भन्छ। अनि म चाहिँ बसन्ते र मधुको चाहिँ बिहेको बारेमा चाहिँ कुराकानी गर्न आएको बाबु, अनि के कस्तो गर्ने हो भनेर चाहिँ सरसल्लाह लिन आएको तपाईँसँग भनेर भन्छ। सरसल्लाहको बारेमा चाहिँ मैले सोचिसकेको छु भाउजू। अब मधुको बुवा र आमा चाहिँ आइसकेका छन् गरे यो गाउँमा, अनि म चाहिँ आजै गएर मधु र मधुको बुवा र आमासँग चाहिँ म कुराकानी गर्छु अनि भनेर चाहिँ भन्छ। किन र बाबु अनि उनीहरू चाहिँ आफ्नो छोरीलाई हेर्नको लागि आउनुपर्ने हो, तर हामी नै किन जाने त्यहाँ अनि भनेर चाहिँ भन्छ। त्यस्तो होइन भाउजू, उनीहरू सहरका मान्छे हुन् अनि उनीहरू त सुख सहेलमा आफ्नो जीवन बिताएका छन्। अनि उनीहरू एक्कासी यहाँ हाम्रो घरमा आइसकेपछि अनि हाम्रो घरको गरिबी देख्लान् तिनीहरूले, अनि हाम्रो घरको कमी कमजोरीहरू देख्लान्, अनि उनीहरूले त आफ्नी छोरीलाई चाहिँ खोसेर पनि त लैजान सक्छन् नि। हामीले मधु र बसन्तीको बिहे गरिदिने अनि त्यस पछाडि बल्ल उनीहरूलाई बोलाउने हो अनि भनेर चाहिँ भन्छ। भनिसकेपछि त्यो पनि ठिकै कुरो हो होइन। अनि त्यस पछाडि उसले भन्छ कि हो बाबु अनि तपाईँले चाहिँ सही कुरा गर्नुभयो अनि त्यसै गरौँ त बाबु अनि भनेर चाहिँ भन्छ। अनि कहिले जानुहुन्छ त बाबु अनि तपाईँ अनि मधुका बुवा र आमालाई भेट्न अनि भनेर चाहिँ भन्छ। भनिसकेपछि सकेसम्म त म आजै जान्छु भाउजू अनि आजै गएर म भेट्छु उनीहरूलाई अनि भनेर चाहिँ भन्छ। ल ल हुन्छ त बाबु त्यसै गरौँ न त अनि अब तपाईँले सोचेको कुरा चाहिँ भनेको कुरा चाहिँ नराम्रो कहाँ हुनसक्छ त अनि तपाईँले भनेको कुरा त एकदम राम्रो हो अनि बाबु अनि भनेर चाहिँ भन्छ। भनिसकेपछि त्यसपछि हामीलाई देखाइन्छ कि काका भनाउँदो डाका हुने देखाइन्छ साथीहरू। अनि त्यो काका चाहिँ होइन अनि एकदमै हुन्छ नि त ब्ल्याक ज्याकेट लगाएर होइन, यस्तो गर्मीमा पनि अहिले पनि त गर्मी नै होला उहाँ पनि सुटिङ हुने ठाउँमा पनि होइन, ज्याकेट लगाएर ढाका टोपी लगाएर होइन, अनि पोइन्टहरू लगाएर जुत्ता लगाएर होइन त्यो काका भनेको डाका चाहिँ अनि जान लागेको हुन्छ। अनि त्यस पछाडि घरमा चाहिँ शिशिर हुन्छ अनि उसको श्रीमती हुन्छ। अनि भन्छन् कि तपाईँ अहिले यस्तो सत्य तपाईँ कहाँ जान लाग्नु भएको अनि भनेर चाहिँ भन्छन् होइन। अनि त्यसरी कहाँ जानु नि, बसन्तेको र मधुको विवाहको कुराकानी गर्नुको लागि जान लागेको छु। अनि बसन्ते र मधुको चाहिँ बुवा आमा चाहिँ आएका रहेछन् गरे, उनीहरूसँग चाहिँ कुराकानी गर्नु पर्यो अनि भनेर चाहिँ भन्छन्। अनि उनीहरू पो आउने हो त अनि तपाईँ किन जाने हो अनि कुराकानी गर्न अनि भनेर चाहिँ भन्छन् होइन। अनि त्यसरी जानु परेन त पहिला सुरुमा कुराकानी गर्न अनि उनीहरू चाहिँ यहाँ आइसकेपछि गरिबी देख्लान्, यो देख्लान्, त्यो देख्लान् अनि उनीहरूलाई नराम्रो लाग्न सक्छ। अनि त्यही भएर म चाहिँ पहिला सुरुमा गएर चाहिँ कुराकानी गर्छु, राम्रोसँग सम्झाउँछु, उनीहरूलाई बुझाउँछु अनि भनेर चाहिँ भन्छ। अनि बसन्तेको बुवा चाहिँ समयमै मरिहाल्यो अनि तर उसको आत्मालाई शान्ति हुन्छ। अनि म गएर उहाँ कुराकानी गर्ने भने चाहिँ मेरो भाइले चाहिँ मेरो चाहिँ कर्तव्य निर्वाह गरेछ अनि भनेर चाहिँ भन्ला उसले पनि, अनि माथिबाट देखेको होला अनि भनेर चाहिँ भन्छ। अनि त्यसैले जसरी भए पनि मधु र बसन्तेको चाहिँ म कर्तव्य निर्वाह गरेर छोड्छु, एउटा कर्म दिने बाउ बनेर चाहिँ म जसरी भए पनि उसलाई चाहिँ म सहयोग गर्छु, हेल्प गर्छु अनि भनेर चाहिँ भन्छ। वाह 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 वाह, आज बल्ल आएर चाहिँ तपाईँ मेरो बा जस्तो लागेको छ अनि भनेर चाहिँ भन्छ। अनि त्यसो भए त्यसै गर्नुहोस् न त अनि शिशिरका बा अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि ऊ चाहिँ लाग्छ साथीहरू है। अनि मधुको बुवा आमा हुने चाहिँ जान्छ ऊ। त्यसपछि हामीलाई देखाइन्छ कि अनि त्यो काका भनाउँदो डाका चाहिँ होइन कहाँ जान्छ भन्दाखेरिमा चाहिँ अनि मधुको आमा र बुवालाई चाहिँ भेट्नको लागि चाहिँ आमा र बुवा बसेका छन् नि त मधुका जहाँ हो त्यही ठाउँमा चाहिँ गएर ऊ चाहिँ भेट्न जान्छ। भेट्न गइसकेपछि अनि उसलाई चाहिँ होइन साथमा चाहिँ को हुन्छ भन्दाखेरिमा चाहिँ इन्द्रे हुन्छ होइन, इन्द्रले चाहिँ देखाउन लगिरहेको हुन्छ। अनि त्यस पछाडि अनि काकाले चाहिँ के गर्छ भन्दाखेरिमा ल है म त आएँ भनेर चाहिँ नमस्ते गर्छ साथीहरू है। अनि नमस्ते गरिसकेपछि अनि उसलाई चाहिँ बस्नको लागि चाहिँ कुर्सीको व्यवस्था हुन्छ अनि कुर्सीमा बसाल्छन् होइन। अनि बसालिसकेपछि अनि ल फेरि पनि मेरो तर्फबाट नमस्कार भनेर चाहिँ कसले भन्छ त काकाले भन्छ होइन। काकाले भनिसकेपछि अनि ल अब चाहिँ बिहेको कुराकानी गरौँ अनि अब चाहिँ मुख्य कुरा गरौँ अनि भनेर भन्छ काकाले। अनि मुख्य कुरा त अब त्यही हो, अनि तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ कि मधु चाहिँ अनि यत्रो दिन भइसक्यो अनि तपाईँहरूको घरमा चाहिँ आएर बसेकी छे भनेर चाहिँ रेणुले भन्छ। अनि अब सबैलाई थाहा भएकै कुरा हो। अनि अब चाहिँ मधु र बसन्तेको चाहिँ कसरी बिहे गर्ने के गर्ने भनेर चाहिँ हामी सल्लाह गर्न आएको अनि तपाईँहरूलाई सबै कुरा थाहा छ अनि भनेर चाहिँ भन्छ। अनि भइसकेपछि चाहिँ अब ठिकै छ नि त, अब बसन्ते र मधुले चाहिँ अब एकअर्कालाई चाहिँ चिनेका होलान् अनि एकअर्काको त अब एकअर्का बिना छुट्नै सक्दैनन् भनेपछि माया प्रेम छ भनेपछि हामीले अब के नै गर्न सक्छौँ र उनीहरूको बिहे नै गरिदिने अब हामीले सक्ने भनेको अनि भनेर चाहिँ भन्छन्। भनिसकेपछि ल ठिकै छ नि त, अब बिहे चाहिँ गरिदिउँला अनि अब तर सुरुमा चाहिँ चिना हेराउने हो कि अनि ग्रह दशाहरू हेराउने हो कि अनि भनेर चाहिँ भन्छन्। भनिसकेपछि अनि भन्छ काकाले, अनि काकाले भनिसकेपछि त्यस्तो हेराउनु सेराउनु केही पर्दैन अनि लगन हेर्ने कति गतिको छ होइन, अनि के बारको छ, अनि त्यस पछाडि उनीहरूको चाहिँ मन्दिरमा लगेर बिहे गराइदिने अनि भनेर भन्छ। अनि रेणुले भन्छ कि त्यस्तो गर्नु त भएन नि त, अनि पहिलाको जस्तै होला फेरि मधुको अनि भनेर चाहिँ भन्छ। पहिलाको जस्तो के पहिलाको जस्तो अनि भनेर चाहिँ त्यो कव्याले भन्छ साथीहरू है, कव्याले भन्छ। अनि त्यस पछाडि पहिलाको जस्तो अनि अब मधुको चाहिँ पहिला बिहे भएको थियो, अनि एक हप्ता भएको थियो बिहे भएको, अनि त्यस पछाडि ज्वाइँ चाहिँ मर्नुभयो अनि बित्नु भयो होइन। अनि बितिसकेपछि चाहिँ मधु चाहिँ विधवा केटी हो अनि भनेर भन्छ। विधवा केटी अनि बसन्ते त ऊ हो कन्या केटा हो, अनि ऊ त विधवा रहेछ अनि भनेर चाहिँ भन्छ। अनि अघि नसरम होला हो भनेर चाहिँ भन्छ। त्यसो भए के विधवा हुँदैमा तपाईँलाई चाहिँ के अप्ठ्यारो पर्छ र अनि, के अप्ठ्यारो पर्छ र अनि भनेर चाहिँ अनि मधुको बुवाले भन्छ। त्यसो भए ठिकै छ नि त, अब उनी दुईजनाले चाहिँ एकअर्कालाई माया गर्छन्, एकअर्का बिना छुटिनै सक्दैनन् भनेपछि अब हामीहरूले भन्दा पनि उनीहरूले चिनेका होलान् एकअर्कालाई, एकअर्कालाई बुझेका छन्, सबै कुरा उनीहरूलाई थाहा होला। अब उनीहरूको बिहे नै गरिदिनुपर्छ भन्ने कुरा चाहिँ अगाडि सर्छ साथीहरू। अनि त्यस पछाडि अब त्यही हुन्छ, उनीहरूको बिहे गराइदिनुपर्छ, नत्र हामीले चाहिँ उनीहरूलाई छुट्याउने भने त एउटा पाप हुन्छ, अनि हामीले त्यस्तो पाप गर्नु हुँदैन, उनीहरूको चाहिँ बिहे गराइदिनुपर्छ अनि भनेर चाहिँ भन्ने कुरा चाहिँ हुन्छ। त्यसपछि हामीलाई देखाइन्छ कि अनि त्यो काका भनेर डाकाले चाहिँ होइन त्यहाँ चाहिँ कुराकानी गरिसकेको हुन्छ, ल हुन्छ अब चाहिँ बिहे गराइदिनुपर्छ, अनि अब मधु चाहिँ अब विधवा भए पनि ठिकै छ त, अब मधु र बसन्तीले एकअर्कालाई चिनेकै होलान्, अब माया प्रेम गरेकै होलान् होइन। अब उनीहरूको यस्तो राम्रो पवित्र सम्बन्धलाई चाहिँ, राम्रो सम्बन्धलाई चाहिँ हामीले छुटाउनु हुँदैन अनि भनेर चाहिँ उनीहरूले कुराकानी गर्छन्, अगाडि सार्छन् होइन। अनि त्यति भइसकेपछि चाहिँ अनि काका चाहिँ अब आफ्नो घरतिर जान लागेको हुन्छ होइन। त्यस पछाडि बाटोमा चाहिँ मधु र बसन्तीले भेट्छन्। भेटिसकेपछि काका तपाईँ कहाँदेखि आउनु भएको अनि भनेर चाहिँ बसन्तीले भन्छ। अनि म चाहिँ मधुको बुवा र आमालाई चाहिँ मैले भेटेर आएको अनि भनेर भन्छ। अनि के भन्नुभयो त उहाँहरूसँग गएर तपाईँले अनि भनेर भन्छ। म चाहिँ अब के भन्नु र त तिमीहरूको चाहिँ कुरा, तिमीहरूको बिहेको कुराकानी गर्न आएको म, सरी, तिमीहरूको चाहिँ म बिहेको कुराकानी गरेर आएको, अनि अब तिमीहरूको चाहिँ बिहे हुने भयो अनि राम्रै भएको छ अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि मधुले भन्छ कि अनि काका यति ठुलो कुराकानी भएको रहेछ, यति ठुलो कुरा रहेछ, अनि तपाईँले चाहिँ एकचोटि अनि मधु र बसन्तलाई म सोध्छु अनि भनेर चाहिँ तपाईँले भन्नु भएन है अनि भनेर भन्छ। मधु, म चाहिँ बसन्तेको बाउ समानको मान्छे हो, अनि मैले चाहिँ मेरो बसन्ते छोराको बिहे गर्नको लागि तिमीलाई किन सोध्नु पर्यो अनि भनेर चाहिँ भन्छ। भनिसकेपछि त्यही पनि तपाईँको सोच चाहिँ राम्रो हो, तपाईँको सोच चाहिँ राम्रो हो काका, तर चाहिँ तपाईँको सोच अनुसार तपाईँले काम पनि त गर्नु पर्यो, तपाईँको सोच पनि त हुनु पर्यो, तपाईँ महान हुनु पर्यो, अनि तपाईँ त्यति राम्रो मान्छे त होइन अनि भनेर चाहिँ भन्छ। अनि तिमीसँग त कुरा गरेर सकिन्न मधु, अनि मैले जे गरेको छु राम्रैका लागि गरेको छु, अनि तिमीसँग कुरा गरेर सकिन्न अनि म चाहिँ गएँ अनि भनेर चाहिँ भन्छ। भनिसकेपछि बसन्तीले चाहिँ काका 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 भनेर चाहिँ कुरा भन्छ साथीहरू है। अनि भनिसकेपछि अब काका त बोल्दैन होइन, ऊ त लता दनादन गइसक्यो घरतिर होइन। अनि त्यसपछि मधुले भन्छ कि छोडिदिनुहोस् बसन्ते, पक्कै पनि काकाले चाहिँ राम्रो गरेर त आएका छैनन्, केही न केही नराम्रै गरेर आएका छन्, अनि पक्कै पनि यिनले चाहिँ म विधवा भएकी केटी हो अनि भन्ने कुरा चाहिँ यिनले थाहा पाइसकेका छन्। अब यिनले चाहिँ घर गएर चाहिँ तपाईँको आमालाई चाहिँ भनिदिने पो हुन् कि अनि अब केही नराम्रो पो हुने हो कि भनेर चाहिँ एकदम डराएका छन् बसन्ते र मधु चाहिँ साथीहरू। होइन, अब चाहिँ एउटै कुराको टेन्सन छ, त्यो कुरा भनेको चाहिँ विधवा भन्ने कुरा हो। अब विधवा भन्ने कुरा होइन, अब बसन्तलाई फरक परेको छैन, मधुलाई त्यस्तो फरक परेको छैन भनेपछि अरूलाई के को टाउको दुखाइ छ र होइन। अब जीवन कटाउने भनेकै अब बसन्त र मधुले हो होइन, उनीहरू खुसी छन् भनेपछि अरू केही पनि चाहिँदैन, केही पनि फरक पर्दैन त्यो होइन। अब चाहिँ त्यही हो, मधु र बसन्तेको विवाह पनि हुन सक्ने सम्भावना पनि छ, अब मधु र बसन्तेको विवाह नहुने पनि सम्भावना छ साथीहरू। अब के हुन्छ होइन, अब अगाडिको एपिसोडमा हामी जाने नै छौँ। अनि त्यति बेलासम्मको लागि अनि म अहिले छुट्टिन चाहन्छु साथीहरू। र अहिलेसम्म तपाईँहरूले भिडियो हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र एउटा कुरा तपाईँहरूलाई जानकारी पनि दिन चाहन्छु साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भएको छ अनि मैले चाहिँ डेली भ्लग भिडियो बनाउने गरेको छु। मेरो भ्लग भिडियो पनि हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अहिले चाहिँ म हजुरबाट बिदा मागेँ है त।